नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। र आज धेरै दिन बाद तपाईँहरूलाई एउटा भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ तपाईँहरूको लागि अलिकति एक्स्ट्रा हुनसक्छ। म चाहिँ आज बिहानै मेरो साथीकोमा गएर चाहिँ केसहरू काटेर आएको र चाहिँ अब चाहिँ आउँदै थिएँ। यहाँनिर ठिक्कै हाम्रो एकदमै अति नै आदरणीय, एकदमै के भन्नु अर्को त आदरणीय व्यक्तित्व हाम्रो आसिङ हुनुहुन्छ। यहाँ आसिङ चाहिँ बुधबारे जाँदै रहेछ र आसिङसँग म एकछिन कुराकानी गर्छु है। आसिङ, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर हजुर,
हजुर, र तपाईँलाई एक दुईवटा कुराहरू सोध्छु, तपाईँले मलाई दिनुहोस् ल एन्सर। ल, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
हुन्छ हुन्छ, ठिक ठिक।
अन्त तपाईँ आज कति बजी हिँड्नु भएको बिहान?
बिहान म 7 चाहिँ बजेको थियो।
7 बजेको थियो है।
हजुर हजुर
अब बजारमा गएर सौदाहरू गर्नुहुने होला।
हजुर हजुर।
अन्त उयो अहिले घरमा
घरमा कोही पनि छैन, म मात्रै।
एक्लै है?
हजुर।
छोरीहरू छ थियो नि है, दुईजना छोरीहरू थियो।
छोरीहरू हिजो अस्तिको दिन आएर गयो।
ए,
अलिक बिसन्चो बिसन्चो अब छौँ।
बिसन्चो हुनुहुन्छ?
हजुर।
प्रेसरहरू होला?
त्यो प्रेसर नाप्नु पनि जाँदै गरेको।
हुन्छ। उहाँको विशेषता चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई अब मैले त्यतिकै त भिडियोमा ल्याउँदिनँ जो पाए त्यो मान्छेलाई। उहाँको विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै तामाङ जातिको चाहिँ तामाङ जातिलाई माया गर्ने, तामाङ भाषा संस्कृतिलाई माया गर्ने व्यक्ति हुनुहुन्छ है तपाईँ।
हजुर हजुर
तपाईँ त पहिला त डम्फरे, डम्फुको त सबै थाहा छ तपाईँलाई।
हजुर। ए यो भेगमा चाहिँ म हिँड्दिनँ घुम्दिनँ हो, अहिले छोडेको छु।
हजुर हजुर हजुर,
ताकि टाढो टाढो चाहिँ अब बोलायो भने त जाने नि फेरि।
जान्छ है।
हिजो अस्ति त भर्खर त्यो लक्खापाडा पुगेर आएको।
ए है, तामाङको रीतिरिवाजमा चाहिँ नि तपाईँले अब डम्फु सुरु गर्छ नि फर्स्ट, त्यसको के छ अलिकति जानकारी दिनुहोस् न फर्स्टदेखि।
फर्स्ट उत्पत्ति
फर्स्ट सुरु के गर्नुपर्छ हजुर हजुर दिनुहोस् न।
ताकि त्यो चाहिँ अब यो सृष्टि, यो जति यो भूमि छ नि, अब यो भूमिलाई चाहिँ अब हाम्रो जातीय भाषामा भन्नुपर्दाखेरि चाहिँ झ्याम्बुलिङ भन्छ।
हजुर
झ्याम्बुलिङ बिचमा चाहिँ झ्याम्बुलिङ गुङ्ग्री चाहिँ मिलै ठुङ्गी मान्छे जाति मानव जाति उत्पत्ति भयो।
हजुर हजुर, यो धरतीबाट।
मिलै ठुङ्सी चाहिँ
हजुर
हरमा हर ताम्बाई ताम्बाई खासी ब्रेलस्युजी, घानबाई खासी ब्रेलस्युजी, स्युमामे ताम्बा सिङ्गी से छ्याघिक्ने लेङमा सोङजी।
हजुर हजुर
भन्नुको अर्थ चाहिँ अब त्यहाँनिर मान्छे उत्पत्ति भएपछि त्यहाँनिर पाँच पञ्च पनि जम्मा भयो। पाँच पञ्च जम्मा भएर चाहिँ अब यो संसारमा चाहिँ अब के गर्दा कसो गर्दाखेरि चाहिँ सोभला भनेर एक दुईवटा वचन राख्दाखेरिमा चाहिँ हाम्रो चिनारी यो संस्कृति जगाउनुको लागि चाहिँ वनदेवीको
हजुर, 5 5। हजुर हजुर हजुर,
आसपासमा गएर एउटा डम्फु सिर्जना गर्नुपर्छ। त्यही डम्फु हो हाम्रो चिनारी
ए
भन्ने एउटा प्रवचन त्यहाँ खडा गर्नुभयो।
ए हजुर,
अन्त त्यो खडा गरेर चाहिँ हर हरमा हर लासी नाम जो झ्याम्बोलिङ रिस्युसी त्यो झ्याङ्ला लेङमो छेकी प्रसालमामे सापसाम ताङ्गी धुबौरो धुबौरो रे मेबौरो। त्यो त अब चिन्नुहुन्न।
अँ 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 अँ,
धुबौरो भनेको चाहिँ अब
उहीँ अलिक शीतलमा जाउँ होला, अलिक गरम भयो तपाईँलाई। हजुर
धुबौरो भनेको त अब माटोको भाँडा बनायो, त्यहाँ केही ऊ के अरे ऊ त्यो थिएन, मिस्त्रीहरू पनि थिएन, कोही पनि थिएन, काठपातहरू पनि त्यहाँ उद्भिद भएकै थिएन हो।
हजुर,
माटोको भाँडा बनाएर चाहिँ त्यहाँनिर चाहिँ कोइला लगायो।
ए अब तपाईँको सानो म एउटा प्रश्न जोडिहाल्छु है तपाईँहरू ल।
कोइला लगाएर चाहिँ हजुर हजुर
अब यो हाम्रो यो सृष्टि, अब डम्फुको सृष्टि गर्ने, अब बनाउने त को मेमे पो भन्छ, ए उहाँबाटै हो यो, उहाँबाटै
प्रेम दोर्जे उहाँबाट नै हो। अहिलेसम्म पनि त्यो प्रेम दोर्जेलाई नै उद्घाटन अगाडि राख्छ।
ए सुरुमा चाहिँ उहाँहरूलाई न।
सुरुमा चाहिँ उहाँलाई नै राख्छ।
हजुर, अब तपाईँ त यस्तो जानकारी भएको मान्छे होइन, मतलब तामाङ संस्कृति, कला संस्कृति होइन, भाषालाई माया गर्ने मान्छे। अन्त अहिले हाम्रो यो संस्कृतिहरू बिस्तारै लुप्त हुँदै जाँदैछ, हराउँदै जाँदैछ होइन। यतिमा तपाईँलाई अलिक चिन्ता लाग्छ, अब यो त नहुनु पर्ने, यो हाम्रो भाषा भनेको हाम्रो पहिचान हो भन्ने कुरा लाग्छ तपाईँलाई?
ताकि लाग्छ नि, लाग्छ कि ताकि तपाईँहरू अलिक बुजुर्ग व्यक्ति हुनुहुन्छ, एक दुईजना मिलेर अब त्यसलाई चाहिँ अल्छी नगरिकन चाहिँ यो संस्कृति खडा गर्नु नै बेस्ट हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
हजुर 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 तपाईँको एकदमै त्यो सोच चाहिँ
ताकि त्यो त मलाई त्यस्तो वातावरण त थिएन, यसपालिदेखि चाहिँ त्यो एकदम नै जागेर आएको छ।
हजुर हजुर
किन यो लङ्कापाडा हुँदा पुग्दाखेरि चाहिँ
हुन्छ अलिकति काट। अब तपाईँ जस्तो मान्छेहरू चाहिँ हाम्रो ठाउँमै छ होइन।
हजुर
अब तपाईँहरूले जस्तो ज्ञान बोक्यो, अब हामी चाहिँ आफ्नो कला संस्कृति नेपाल कहाँ कहाँ जानुपर्छ हेर्नुपर्छ त्यहाँ बुझ्नुपर्छ भन्छ होइन।
हजुर हजुर
तर खासै हो भने त तपाईँहरू जस्तो व्यक्ति त हाम्रोमा पनि छ नि त। त्यहाँ जस्तो त अब तपाईँहरूले अब त्यस्तो थिएन होला, र पनि तपाईँहरूले आफ्नो जातिलाई पहिला बुझ्यो, जानी नजानी भए पनि सिक्यो, र अहिले तपाईँहरूले आफ्नो रिमठिमलाई चाहिँ अब ठाउँ ठाउँमा जगाइरहेछ होइन।
छ छ सिक्यो, जगाइरहेको छ।
तर तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु म होइन।
हजुर
अझै पनि सिक्ने अब जस्तै म पनि एउटा आफ्नो भाषा होइन, आफ्नो जाति र उयसमा चाहिँ संस्कृतिमा चाहिँ अलिकति रुचि राख्ने मान्छे हो कि म।
हजुर
अन्त तपाईँहरूसँग अब सिक्नु चाहन्छु होइन।
हजुर हुन्छ
तपाईँले एकदम चलेको होइन, अब एकदमै चलेको तामाङ एउटा हुन्छ नि, अब के पो भन्छ अब सेलोमा तपाईँहरूले डम्फुमा गाउँदा अलिकति चलेको त्यो चाहिँ तामाङबाट सानो होइन, त्यहाँदेखि त्यसलाई नेपालीबाट पनि भनिदिनुहोस् न अब गाएरै सानो होइन।
हजुर हजुर अँ अनि अनि
साँच्चै यो कुराहरू त अब तपाईँ भोलि हामी तपाईँ र म होला नहोला, तर हामीले यसरी कैद गरेको यो भिडियोहरू त सधैँभर रहिरहन्छ नि त। अब हामीले यो बनाएको भिडियो अरूले पनि त हेर्छ होइन, यो मान्छे हेर्छ, किनभने मेरो भ्युवर्सहरू छ, तपाईँलाई माया गर्छ त्यहाँदेखि होइन।
हेर्छन्। अँ अँ
अब होइन रहेछ हाम्रो जातिको मान्छेहरू त रहेछ त, सिदिममा रहेछ होइन, उहाँहरूसँग भेटौँ उहाँबाट सिकौँ भन्ने हुन्छ नि त। हामी चाहिँ जसले झालक झुलुक गर्छ, गल्नु भयो, गल्यो होला तपाईँ, गल्यो होला हजुर।
हजुर होइन गलेको छैन।
अब जसले झालक झुलुक गर्छ होइन त्यसलाई चाहिँ अँ यो चाहिँ खतरा रहेछ भन्छ, तर एकदम होइन ठाउँ ठाउँमा छ नि होइन, हो यस्तो कुराहरू छ। र तपाईँ चाहिँ अब एकदमै एन्टिक लाग्यो मलाई चाहिँ होइन। र तपाईँले त्यो चाहिँ अलिकति दिनुहोस् न अब एउटा तामाङ, तर एकदमै चलेको मान्छेले मन पराएको होइन त्यो एउटा सेलो भाका, त्यसलाई चाहिँ नेपालीबाट पनि उल्था गरिदिनुहोस् न।
हजुर हुन्छ।
हुन्छ।
त्यो यस्तो पनि हुँदो रहेछ कि म त्यहाँनिर दुई जग्गा तिन जग्गा जस्तो नै घुमेँ बसेँ, क्लास जस्तो दिनु पर्दो रहेछ।
ए हजुर
क्लास जस्तो दिनु पर्दाखेरि त म त एकदम नै लाजितै भयो होइन।
हजुर हजुर
डम्फु नाच गर्नुपर्छ, मेमेहरूले मात्रै जानेको छ, हामी त खै त्यति जानिएको छैन, उहिले पिता पुर्खाको कसो गर्नुपर्ने के गर्नुपर्ने भनेर भन्दाखेरि चाहिँ मलाई चाहिँ यस्तो लाग्यो कि अब म त एक दुई दिन बितेर जाने हो, उनीहरू चाहिँ अब त्यतिकै चाहिँ नरहोस् हो, ताकि हामीले दिएको ज्ञानले नै बढेर जाओस् भन्ने चाहिँ आशीर्वाद पुऱ्याइदिएँ।
हजुर हजुर। ए ल मलाई एउटा सानो त्यो चाहिँ मैले त्यो जुन चाहिँ अघि प्रश्न गरेको थिएँ नि तपाईँलाई, एउटा तुक्का प्लस त्यसलाई नेपालीमा पनि अर्थ जुन चाहिँ अब यस्तो खालको दिनुहोस्, हाम्रो जातिलाई माया गर्ने व्यक्तिहरूलाई पनि अँ भन्ने ऊर्जा होस् है।
हजुर हजुर।
ल
अन्त त्यो कारणले गर्दा सोचेर अब त्यो त अब गाउनु पऱ्यो दुई तिनवटा हुन्छ।
हजुर एउटा सानो गाइदिनुहोस् हजुर, तर नेपालीबाट पनि उल्था दिनुहोस्, किनभने अहिले त जातिलाई चाहिँ भाषालाई माया गर्छ तर बुझे पो हो, तर हाम्रो भाषाले त यस्तो पो भनेको रहेछ भनेर नेपालीबाट पनि दिनुहोस् न है।
अनि
ल
हरमा हर लासिनमले होसी बैसी बलासिनम महामा देउला दर्शन लाला या थोरी थोबा चुडम फुले यानोले सानोले के वै लुङ्गला यामा डम्बुरी जल्लव सरस्वती। अब त्यसको चाहिँ अब
ल भन्नुहोस् त त्यहाँदेखि।
त्यहाँदेखि त्यो त प्रवचन जस्तो भन्नु पऱ्यो होइन,
गीतमै त सक्दैन होला।
गीतमै दिनु, गीतमै गाउनु चाहिँ अलिक ढिलो हुन्छ जस्तो लाग्यो कि।
नेपाली हुन्छ हुन्छ एउटा वचनमै दिनुहोस् त्यसो भने, वचनमै दिनुहोस् न।
हजुर वचनमा भन्नु चाहिँ अब त्यो हरमा हर शिवै शिव भन्ने त तपाईँहरूले बुझ्नुहुन्न।
हजुर बुझ्यो।
हरमा हर शिवै शिव भनेपछि चाहिँ महादेव पार्वती रहेछ।
ए
महादेव पार्वती चाहिँ त्यो जग्गामा आयो, त्यो जग्गामा अब माटो भूमिमा उत्पन्न भयो।
हजुर हजुर हजुर
अन्त उसको आश्वासनमा गएर चाहिँ हामीहरूले शक्ति भक्ति, शक्तिको भेष भक्ति लियो भनेदेखि चाहिँ एकदम हाम्रो यो तामाङ जातिको भाषा अनि यो प्रवचनहरू चाहिँ एकदम नै प्रचलित भएर जान्छ भने।
ए
अन्त बाजे बोजूलाई पनि नमस्कार, आमा बाउलाई पनि नमस्कार।
हजुर हजुर।
बसिरहनु तपाईँहरू, एक दुईवटा वचन म गाउँदैछु यो भाकामा भनेर भन्दै गरेको।
ए यो चाहिँ सुरुमा भन्नुहुन्छ तपाईँहरू।
हजुर हजुर, सुरुमा चाहिँ
एकछिन ल अब यताबाट गरौँ। अलिकति हाम्रो घामको टक पऱ्यो यो, त्यति साह्रो हामीले देख्नै सकेन। यता भित्तामा पो राम्रो देख्दा, आउनुहोस् न भित्तामा, तपाईँलाई पो दुःख दियो है। अब यस्तो भित्तामा हाम्रो राम्रो आयो अहिले चाहिँ, हाम्रो अब हाम्रो फोनको क्वालिटी राम्रो छैन, तर अब हाम्रो जातिप्रति चाहिँ एकदम राम्रो छ सोच है।
ठिकै। हजुर हजुर
यहाँ आसेङको चाहिँ मलाई सबभन्दा चाहिँ के मन पर्यो भन्दाखेरि चाहिँ उहाँले आफ्नो जातिहरूलाई त समेटेर लगेको छ, भाषाको ज्ञान त छँदैछ होइन, भएन संस्कृति आफ्नो गीत सङ्गीतको पनि ज्ञान छँदैछ, डम्फुको ज्ञान छँदैछ।
हजुर
त्योभन्दा दामी चाहिँ उहाँको स्वर लाग्यो मलाई चाहिँ, एकदम भोइस एकदमै भोइस मन पर्यो। अब यो हाम्रो आज छोटो भेटघाट थियो र अब छोटो भेटघाटमा हामीले त्यस्तो भास्ट भित्री गएर हामीले कुराहरू गर्न सकेनौँ, तर अब फेरि अर्को एपिसोडमा तपाईँहरूले यो भिडियोलाई राम्रोसँग मन पराएर तपाईँहरूले एकदमै बेसी अब माया दिनुभयो भने चाहिँ हामी फेरि अर्को डम्फुसहित देखाउनेछौँ, डम्फुसहित देखाउनेछु।
हजुर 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 डम्फु सहित नै।
यो आसेङको घरमै आउनेछु म। तर यो भिडियोलाई चाहिँ तपाईँहरूले जति सक्दो सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्।
हजुर
र तपाईँले जाँदा जाँदै अब हाम्रो तामाङ भाषा प्रेमी अथवा हरेक भाषा, तामाङ मात्र होइन, अब जस्तै राई छ, लिम्बू छ, लेप्चा छ, सबैले आफ्नो भाषालाई चाहिँ माया गर्नुपर्छ भनेर चाहिँ तामाङ भाषाबाट अलिकति भनिदिनुहोस् न।
हजुर। त्यो मिले नवा जाम्बोलिङ रे छारसी नम यहाँला आबा आमा आखे माम दुगुदा चाहिँ बेनुन याङसे लातोबा सोङतोबा तामलेङमा दुगु चाहिँ जेनलासी गोसी मान्छे डान्सी थाइसी स्युतोनम त्यो आस्युनी विषयमा बारगाल नमो माचो मातान नमो त्यो सालु मिलै नवा तासिनम ज्याबा माझेमो नराम्रो रहेछ। अब के गर्ने, त्यति बेला चाहिँ बाबुआमा बाजे बोजूको चाहिँ आशिष थापेर वाङ थापेर कि उसकोबाट कुनै भाषा भाकाहरू प्रवचनहरू सुनेर त्यही प्रवचन मानेर हामी यसरी गायौँ बस्यौँ भनेदेखि चाहिँ उसको आशीर्वाद बहुमूल्य रत्न जडित छ।
आमाम दामी दामी। तपाईँको योहरूलाई अब शिर उपर गर्दै साथै भ्युवर्सहरूले त गर्नु नै हुन्छ होइन, र म पनि एकदम उहाँको फ्यान भएँ आजदेखि चाहिँ। आउँदा आउँदै एकदम यो चाहिँ एक्सिडेन्टल्ली हाम्रो भेट भयो र आजको यस्तो राम्रो अब के भन्नु अब कुराहरूलाई चाहिँ हामीले यो भिडियो मार्फत कैद गर्न सक्यौँ। र तपाईँहरू जहाँबाट पनि हेर्नुहुँदैछ प्लिज कमेन्ट चाहिँ गरिदिनुहोस् होला, अर्को भिडियो चाहियो भने अर्को भिडियो चाहियो भनेर पनि कमेन्ट गरिदिनुहोस् होला। हामी डम्फुसहित तपाईँहरूसँग आउनेछु, वचन दिँदैछौँ। र आजलाई चाहिँ यति। जतिजना तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नु नभुल्नु होला र धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यति धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ। Thank you, thank you for watching.
धन्यवाद।
धन्यवाद।